नमस्ते सर्जक महानुभावहरू, यहाँहरूलाई स्वागत छ सत्रथोक च्यानलमा। म एके बिगुल। सधैँजसो मैले जीवन प्रगतिका सत्र कलाहरू उठान गर्ने क्रम सँगसँगै साहित्यकलाभित्र पनि मैले केही विचार अभिव्यक्तिहरू मेरो पत्रिकामा, मासिक पत्रिकामा प्रकाशित लेखहरूलाई मैले यहाँ वाचन गरिरहेको छु। यति बेला पुनर्गठन मासिक पत्रिकाको अङ्क 3 भाद्र महिनाको एक लेख मान्छे र समाज। मैले यसलाई अपिल र आह्वानको रूपमा पनि लेखिरहेको थिएँ। यसलाई अक्षरशः वाचन गर्न अनुमति चाहन्छु। यी दुई विचारणीय शब्द मान्छे र समाज आज गहन खोजमूलक विषय बन्न गएको छ। सर्जक महानुभावहरू, सम्पूर्ण सृष्टिसँगैको उपज मान्छेले चेतनाको माध्यमबाट समाजको निर्माण गर्ने नवीन अस्तित्वमा आइपुगेको छ। खोज र विकास छ विज्ञानको रूपमा। गन्तव्य मानव समृद्धिका खातिर आध्यात्मिक विधा छ, गुरु छन् विश्वव्यापी मान्छेको आत्मिक स्थिरता र शान्ति महसुसका खातिर। आयुर्वेदा छ, चिकित्सा विज्ञान छ दीर्घायुका खातिर। A to Z छ, कदेखि ज्ञा छ, 0देखि 9 सम्पूर्ण बनाइएको छ भाषिक सम्पन्नताको खातिर। बलियाको लागि रेस्लिङ छ, धावकको लागि दौड, युवा ऊर्जाको लागि खेल छ त फटा जाली अपराधीको लागि जेल। शारीरिक आवश्यकतालाई नुन छ त सौन्दर्य शानको लागि सुन छ। के को कमी छ यो समाजमा मान्छेका आवश्यकताको खातिर? राज्य छ अनि राज्य संस्था छ, त्यसमाथि पनि मान्छेको नायिका नेताको रूपमा र पनि मान्छे र समाज किन गरिब छ स्वर्णिम सम्भावनाको युगमा पनि? सर्जक महानुभावहरू, एकपटक खोतल्नै पर्ने भएको छ। मान्छे र यो समाजलाई ब्रह्माण्डे सृष्टि विज्ञानले रहस्यमय तेज घोडा छोडेकै छ यो प्रकृतिमा। तर विश्व मान्छे र विश्व समाज गलत मार्गमा अल्मलिरहेको छ। खानपान र रहनसहनको गलत पद्धतिले प्राकृतिक औसत आयु गुमाइरहेको छ। कर्मशील र गतिशील भई प्रगतिशील हुने बेला रक्सी, जुवा र शारीरिक आकर्षणको वरिपरि मात्र घुमिरहेको छ। सर्जक महानुभावहरू, न जिम्मेवार अभिभावक बन्न सक्यो न सफल गुरु। राजनेता बन्ने बेला राजनीति मात्र गर्न जान्यो। सर्जक महानुभावहरू, जो हुनुपर्ने सत्य हो त्यो बदलिदिन्छ। ब्रह्माण्डको अर्को ग्रहमा समापित बस्ती बसाउने र सौर्य वायुयान बनाउने बेला आफ्नै विरुद्ध धावा बोल्दै मिसाइल बनाउनु पर्ने शताब्दी होइन यो 21औं शताब्दी। यस्तो सोचको समाजले कस्तो खोज गरी मानव समृद्धिको बाटो देखाउला, यो प्रश्न तपाईँहरूको माझ पनि। मान्छेका पाँचवटा इन्द्रियसँगै छैटौँ इन्द्रिय बनिसकेको छ प्रविधि विकास। तर पनि यसको प्रयोग मिसाइल प्रक्षेपणमा छ, गोपनीयताको चोरीमा प्रयोग भएको छ। समाजमा मान्छेको प्रविधि विध्वंसात्मक शैलीको बाटोमा छ। अध्यात्ममा सिर्जिएको विश्वासीहरूको बेहोसीपनले हिजोलाई रोक्यो। अध्यात्ममा सिर्जिएको विश्वासीहरूको बेहोसीपनले हिजोलाई रोक्यो। 18औं शताब्दीमा नै विज्ञानले खोज्यो। विश्व युवा पङ्क्तिहरू पनि सोचिरहेको छ के कर्म कहिले र कसले गर्ने छलाङमय परिवर्तनको लागि। विज्ञान विकासको 400 वर्षको अन्तरालमा मान्छे जुन गतिमा छ यो खोजको सुरुवाती छलाङ भए पनि त्यसको कार्यान्वयन विकास कर्मिक विकास मात्र नहो, जसरी साना बच्चा बुढा भए जस्तै यो ठुलो छलाङमय परिवर्तन हुने अझै पनि खाँचो छ। सर्जक महानुभावहरू, यहाँ त्यसैले त्यहाँ मान्छे छन्, सोच छैन, युवा छन्, युवापन छैन, प्रविधि छ, प्रयोग छैन, नेता छन्, दूरदर्शी राजनेता छैनन्। त्यसैले आजको युगमा आजको युवाले हामी मान्छे र हाम्रो समाजलाई खोतल्नै पर्छ। हामी कस्तो बेथिति छ यहाँ, कस्तो बेथिति छ, बेमानी छ यो समाजमा, इमान र जमानको कुरै छैन। कतिसम्म बेइज्जती यो समाज हो, जो समाजको सिर्जना हुनु आवश्यकता थियो, हुनै पर्यो। मान्छे कुन खाले चेतनाबाट सञ्चालित भयो यो समाज र परिवारहरूको समीप बसाइका लागि। गतिविधिका निर्माण बन्ने त हो, हरेक गतिविधिबाट समाज बन्ने हो। समाज एउटा भावना हो, गतिविधि त मान्छेले नै गर्ने हो। जुन मान्छे सर्वश्रेष्ठ कहलिन्छ त्यही सर्वश्रेष्ठ कहलाउँदो मान्छे बेढङ्गले चल्दैछ। त सर्जक महानुभावहरू, प्रथम जीव अस्तित्वको मानव समाज सिकारु थियो, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि महसुस भइरहेको छ। र पनि समाज बनाउनु छँदै थियो। करोडौँ वर्ष पछाडि पनि हामी सिकारु नै छौँ भनेर पन्छिन मिल्ला? विकास र विनाशको हुबहु महसुस छ आजको मान्छेलाई, र पनि कुरी कुरी खेलमा अल्झिएका छौँ तपाईँ हामी मान्छेहरू। मान्छे आफूलाई गुरु, धर्म गुरु, राजनीतिक विद र वादको नायकी म भन्दै धन, शक्ति र स्वयंको पहिचान साम्राज्यको लागि मात्र भइरहेको छ गतिविधिहरू। विभेद र हिंसाको बीचबाट काला र गोरा जन्माइएको छ। मान्छेलाई दमाई र पण्डित र दमाई कामी बनाइएको छ, मुस्लिम बनाइएको छ, हिन्दू बनाइएको छ, क्रिस्चियन बनाइएको छ, तेरो बनाइएको छ, मेरो बनाइएको छ। यी सब समाजका धूर्त चलाक मान्छेले विभेद र हिंसाको बीजारोपणबाट निर्माण हुने साम्राज्यको राज गर्ने तरिका मात्रै हो। सर्जक महानुभावहरू, यस्तो भिडको भागदौडमा मिचिने हामी सर्वसाधारण मान्छे नै हौँ, जसलाई धूर्त चलाकीको बाटोमा चल्नु छैन। फेरि पनि सर्जक महानुभावहरू, शिक्षा एउटा यस्तो ज्ञान र चेतनाको जग हो जसले सिर्जनाको मार्गतिर लैजाने मद्दत गर्छ। तर शिक्षा सिकेकाले सिकारुमाथि प्रयोग गरिने एउटा प्रयोग पनि हो। गुरुको कस्तो चेतनाको प्रयोग हामीमाथि हुँदैछ? यो नक्कली समाजमा धेरै ढोङहरू छन्। खबरदारी छ मेरो युवा पङ्क्तिहरूलाई, ढोङबाट हामी बच्न सक्नुपर्छ। पद र प्रतिष्ठाको भोगको लागि सत्यलाई यहाँ बाँडिएको छ। संसारको सबैभन्दा उचाइको स्थान एउटै छ, त्यो सगरमाथाको शिखर हो, त्यो सत्य हो। भूकम्पले सगरमाथाको उचाइ ढलाए पनि कहीँ न कहीँ त अग्लो भाग रहन्छ। सर्जक महानुभावहरू, त्यो पनि तपाईँ हामीलाई महसुस भइरहेकै कुरा हो, त्यो सत्य त्यही नै हो। त्यसैले पहिले सगरमाथाको उचाइ थियो। त पछि अर्को कुनै दोस्रो उचाइ रहला, तर पनि उचाइ त सत्य एउटै हुन्छ।
त्यही दैवीय क्षण हो, त्यही सत्य हो। तर अल्लाह, राम, जिसस, बुद्ध, सिख, जैन त सत्य हुबहु महसुस गरेर पनि अभिव्यक्त गर्न सक्ने द्रष्टा थिए। ती महान व्यक्ति जसको दैवीय गुण महसुस गर्न सक्थे। हामी मान्छे यिनै मेरा भगवान मात्र हुन् भनी विभेद र हीनताको मार्ग रोजी हिन्दू, मुस्लिम र इत्यादिको अडानमा काटमारको स्थितिमा किन जान्छौँ? मान्छेलाई मान्छेको धर्म त जान्दैन भने, मान्छेले मान्छेलाई गर्ने धर्म त जान्दैन भने सत्यलाई कहिले महसुस गर्ला सर्जक महानुभावहरू? कहिले महसुस गर्न सक्ला सत्यलाई? भगवानसम्म कहिले पुग्न सक्ला मान्छे? द्रष्टा, स्रष्टा, द्रष्टा, सर्जक र शहीदलाई श्रद्धा सुमन छ मेरो। तर विभिन्न भगवानको नाममा ढोङ गर्नुभन्दा मानव धर्म र सत्य जीवनमा, जीवनशैलीमा बाँच्न सकौँ। तपाईँ जुन तरिकाले धुप चलाए पनि खुसी हुने तपाईँ आफै नै हो, किनभने धुपले बासना दिन्छ, शुद्धि दिन्छ, शान्ति दिन्छ। तपाईँ जुन तरिकाले टिका लगाए पनि टिकाको काम शरीरलाई चमक दिनु हो। तपाईँ सेतोमा क्रिस्चियन, रातोमा हिन्दू, कालोमा मुस्लिम हुने होइन। यो पहिचानको लागि चलाएको चलन मात्र हो। आफ्नो चलन मानौ या चलनको नाममा हिंसा किन? चलनले संस्कार दिन्छ, संस्कारले संस्कृतिको विकास गर्छ, संस्कृतिले पर्यटन उद्योगको। चलनले संस्कार दिन्छ, संस्कारले संस्कृतिको विकास गर्छ र संस्कृतिले पर्यटन उद्योगबाट उत्पादन हुन्छ, उत्पादनले समृद्धि दिन्छ। सर्जक महानुभावहरू, फेरि पनि म यहाँ भन्न गइरहेको छु, युवा मित्रहरू, म पल पलमा सचेत रहनुपर्छ। हामीहरू विभिन्न विद्वानहरूका, विभिन्न विधहरूका विचार हाम्रा वाद भन्दै सानो मुलुकमा सयौँ सङ्गठनहरू निर्माण गरिन्छ। हरेक सङ्गठनमा आफ्नो गोरुको 12 टक्काको सिद्धान्त बनाइ लगाइन्छ। तपाईँ हामीलाई नै रातो झन्डाबाट लडे पनि, कालो झन्डाको लागि लडे पनि, हथौडा र तारा रुख सूर्यको लागि लडे पनि, जसको लागि लडाइँ लडे पनि, लडाइँ नरसंहार होइन र सर्जक महानुभावहरू। लडाइँमा म मरे पनि बा मर्छु, तपाईँ मरे पनि बा मर्नुहुन्छ। हामी दुवै मान्छे हौँ। मान्छेका लागि बनेको सङ्गठन मान्छेकै विरुद्ध चल्छ भने मौन समर्थक किन बन्ने? मानव समृद्धि र विकासको लागि सृजनशील सोच राख्नु, जोसुकै सङ्गठनमा काम राख्ने, जुनसुकै सङ्गठनमा पनि काम गर्न सक्छौँ तपाईँ हामी। तपाईँ जुनसुकै सङ्गठनमा पनि काम गर्न सक्नुहुन्छ सर्जक महानुभावहरू। तपाईँ यो रुख नै, यो सूर्य नै, त्यो तारा नै, यो हँसिया नै, यो हथौडा नै हुनुपर्छ भन्ने छैन। 21औँ शताब्दीको मुख्य मुद्दा भनेको मान्छेको हितमा रहेर छलाङमै उत्पादनमुखी परिवर्तनको हेक्का राख्ने भिजनरी द्रष्टासँग गोलबद्ध भई काम गर्नुमा छ आजको यो समाजमा। किनकि हामीलाई धेरैले भुलाउन खोज्छन्, यो जीवन दोबारा मिल्नेवाला छैन। जे आजैकै भोगाइमा जे छ आजैकै भोगाइमा छ, सुख या समृद्धि जे छ त्यो सब आजैको भोगाइमा छ। किनकि विश्वको आज औसत आयु 70 वर्ष छ, त्यसमा पनि विश्व औसत आयु 70 वर्षमध्येको बाल्यकालमा बित्ने समय 5 वर्ष छ सर्जक महानुभाव। रातमा बित्ने समय, निष्क्रिय बित्ने समय 35 वर्ष, खाना पकाउँदा बित्ने समय 6 वर्ष, खाना खाँदा बित्ने समय 5 वर्ष, भिडमा उभिँदा बित्ने समय 4 वर्ष, फोन उठाउँदा बित्ने समय 3 वर्ष, हराएको चिज खोज्दा बित्ने समय 2 वर्ष, बिहे भोज बर्थडे समारोह भेटघाटमा बित्ने समय अर्को 2 वर्ष, केटाले केटी र केटीले केटासँग आँखा जुदाउँदा बित्ने समय अर्को 1 वर्ष, कुल मिलाएर यसरी विभिन्न गतिविधिमा खर्च हुने जम्मा समय 63 वर्ष भने अब केही गर्नको लागि या सृजनशील समय गर्नको लागि सृजनशील समय हामीसँग कति त भन्दा जम्मा 7 वर्ष बाँकी रहन जान्छ। त सृजनशील युवा मित्रहरू, सर्जक महानुभावहरू, उद्यमशील भएर उत्पादन र सम्भावनाको खोजी गर्नतर्फ लागौँ। अब कसरी अगाडि बढ्ने, त्यो सम्भावना कसरी अगाडि त्यसलाई क्याच गर्ने तपाईँ हाम्रो खोजमा छ भन्ने कुरा छोड्दै यो प्रश्नहरू तपाईँहरूमाथि छाड्दै म फेरि पनि यदि मेरा विचार एउटा लेखको रूपमा आइरहेको मैले हुबहु यसलाई वाचन गरेँ, यदि मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।